सो जनवरी 31st 12 बजेर 6 मिनट गइसकेको छ, होइन? अनि आज चाहिँ जेएलपिटीको रिजल्ट आउने टाइम हो नि त। ट्राफिक यस्तो छ कि खुलिरहेको छैन है अहिले खासमा। सो हजुरहरू उठ्ने बेलासम्म चाहिँ खुल्न सक्छ। And the waiting is over है। अनि जेएलपिटीको रिजल्ट जुन 2024 December 1मा यहाँ भएको इक्जामको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ है। अनि हजुरले चाहिँ नर्मल्ली जेएलपिटीको साइटमा गएर अहिले भर्खर नै हेर्न सक्नुहुन्छ। अहिले ट्राफिक हल्का धेरै नै छ, तर खुल्न सक्छ है। त्यही भएर हल्का ढिलो खुल्न सक्छ, तर हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ अलि छिटो छिटो भन्ने छु है। सो किनभने म अहिले काममा छु एन्ड त्यही भएर चाहिँ कामको बेलामा हल्का टाइम निकालेर मैले यो भिडियो बनाउन लागेको। सो नर्मल्ली चाहिँ हजुरले माई जेएलपिटीको साइटमा गएर हजुरले सर्टिफिकेट पनि हेर्न सक्नुहुन्छ, पास फेल, अनि त्यसपछि कोमा कति नम्बर आयो भनेर हेर्न पनि सक्नुहुन्छ है। सो यो इररहरू आउन सक्छ है हजुरहरूलाई। अनि हजुरले चाहिँ रिफ्रेस गरेर फेरि फेरि गर्नुभयो भने चाहिँ खुल्छ पनि। मैले यही टाइपले हेरिरहेको छु, हेरे पनि सकेँ है। सो अनि यो तरिका चाहिँ जोसँग जेएलपिटी आइडी प्लस पासपोर्ट छ, उहाँहरूले यो तरिका अप्नाउन सक्नुहुन्छ। अनि अब हजुरलाई जेएलपिटीको आइडी पासपोर्ट नै थाहा छैन भनेपछि चाहिँ त्यसको हो हो भनेको चाहिँ हजुर कन्सल्टेन्सी अथवा गएकोबाट के खान नआएसम्म हजुरले हेर्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, देख्न भन्नाले त्यो थाहा पाउन सक्नु हुँदैन है। अनि हजुरले चाहिँ कन्सल्टेन्सी, अब नेपालमा हुनुहुन्छ भने चाहिँ अब प्रायः कन्सल्टेन्सीबाट भर्नुहुन्छ नि त। कन्सल्टेन्सीबाट भऱ्यो भने हजुरको जिमेल युज भएर हजुरले भर्नु भएको छ भनेपछि चाहिँ है, त्यति बेला चाहिँ हजुरले रिकभर गर्न सक्नुहुन्छ, आइडी पासपोर्ट नै रिकभर गर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ अब यहाँ आइडी चाहिने हुन्छ, अनि यहाँ तलतिर पासपोर्ट चाहिने हुन्छ। सो यो रिकभर गर्नको लागि पहिलो कुरो मैले भनिसकेँ, हजुरको इमेल आइडी छ भनेपछि, यदि त्योमा रजिस्टर गर्दाखेरि, अकाउन्ट बनाउँदाखेरि हजुरको इमेल आइडी चुकाउ भएको हो भनेपछि चाहिँ सो हजुरले रिकभर गर्न सक्नुहुन्छ इजिली। सो त्यसको म आज एरिका भन्ने छु। अनि कसको के कस्तो भयो, सो कमेन्ट गर्न नबिर्सनु अनि लाइक सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला है त। हो चाहिँ if you have not हुन्छ नि ID and passport, so you can reset your ID है। फर्स्ट अफ अल हजुरले चाहिँ यहाँ क्लिक गरेर अनि इमेल हालेर चाहिँ हजुरले आइडी रिसेट गर्न सक्नुहुन्छ। सो हजुरलाई आइडी मेल मार्फत हजुरले पाउन सक्नुहुनेछ है। त्यो आइडी पाइसकेपछि हजुरले योमा क्लिक गर्नुभयो भने आइडी हालेर हजुरले हुन्छ नि त पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। योमा पासवर्ड रिसेट गर्नुभयो भने दुइटै हुन्छ। सो हजुरले आइडी पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। अनि लगइन गरिसकेपछि चाहिँ अब यहाँभित्र गइसकेपछि कसरी अब के खा हेर्ने भन्ने चाहिँ मैले प्रत्येक जेएलपिटीको हुन्छ नि त इन्फर्मेसन दिएको प्रत्येक भिडियोमा भनिसकेको छु है। सो यहाँ चाहिँ अहिले ट्राफिक भएर अहिले खुलिरहेको छैन। सो त्यो गर्न सक्नुहुन्छ है त। अब मेरो चाहिँ काम हो यो, म छिको त छिको हो, मेरो काक्षामा बाहिर आइसक्यो। सो गाइज, सो त्यो तरिकाले आइडी रिकभर गरेर चाहिँ आज हजुरहरूले इक्जामको रिजल्ट हेर्न सक्नुहुन्छ है। अदरवाइज हजुरसँग हो हो छैन है, हजुरले सेन्सेईको हुन्छ नि त कन्सल्टेन्सीको मुख हेर्नु बाहेक अरू केही पनि छैन। सो आजको भिडियोमा यति नै थियो। सो किप वाचिङ, हेर्दै गर्नु होला, यस्तै नयाँ नयाँ अपडेटहरू आइरहनेछन्। नेक्स्ट भिडियोसम्मको लागि टाटा, बाई बाई। सो है, लास्टमा चाहिँ मैले आफ्नो रिजल्ट देखाउँछु है त।